र यसमा चाहिँ हामीले जति पनि धेरै वर्ष पहिला र अहिलेको कुरामा तुलना गर्दाखेरि धेरै अन्तर भइसकेको छ। र म एउटा सानो कुरा भन्न चाहन्छु र 2059 सालमा त्यतिखेरको अवस्था र अहिलेको अवस्थालाई मैले जोड्न चाहेँ। 2059 सालमा चाहिँ म नेपाल महिला सङ्घ रामेछापको सभापति थिएँ, महिला सङ्घको सभापति थिएँ। र त्यो अवस्थामा हामी यो मन्थलीमा बस्दै गर्दाखेरि एउटा 5-7 जना महिला दिदीबहिनीको टिम चाहिँ हामी जहाँ बसिरहेका थियौँ त्यो ठाउँमा चाहिँ गएर तपाईँ नेपाल महिला सङ्घ रामेछापको अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ र एउटा चाहिँ जिल्ला प्रहरी कार्यालयमा एउटा केस आएको छ र त्यो केसको बारेमा तपाईँहरूले केही कुरा आवाज उठाउनु भएन, थाहा पाएर हो कि थाहा नपाएर हो भन्दै गर्दाखेरि के भयो त के छ भन्दै गर्दाखेरि तपाईँहरू आफै गएर बुझ्नुहोस् भन्नुभयो त्यो एउटा महिला टिम एउटा साथीहरूले। र त्यतिखेर चाहिँ यो माथि डाँडामा जिल्ला प्रहरी कार्यालय माथि डाँडामा थियो र अलि अव्यवस्थित थियो, त्यहाँ तार जाली पुरा बारेर राखेको थियो, भित्र सानो भवन र बाहिर सुरक्षाको उसले गर्दाखेरि अब कोही झुकेर भित्र जालान् भन्ने एउटा तार जालीले चाहिँ बारेको थियो। र हामी त्यहाँबाट त्यहाँ आउँदै गर्दाखेरि 35-40 जनाको एउटा ग्रुप हामीले देख्यौँ र त्यो चाहिँ त्यो घटना उमा गोकुलगङ्गा गाउँपालिकाको हो र म मान्छेको नाम भन्न चाहन्न। गोकुलगङ्गा गाउँपालिकाभित्रबाट एउटा महिलालाई ल्याएर त्यो कुनामा बसिरहनु भएको रहेछ। अनि के भयो त भनेर सोध्दै गर्दाखेरि अनि उहाँको चाहिँ बच्चा खेर गएको, उहाँको ससुरा र श्रीमान इन्डियामा बसेर काम गर्ने र श्रीमान घरमा नआएको र ससुरा आउँदै गर्दाखेरि ससुराको पेट बोकेर बच्चा जन्मिएको, जन्मिने बेलामा चाहिँ उहाँले बेसकन पेट थिचेर आफैले बच्चा जन्मेर सास भएकै बच्चा जन्मेर घाँटी थिचेर मारेर माटोमा घरमुनि माटोमा चाहिँ खाल्टो खनेर गाडेको अवस्थामा हामीले भेट्यौँ र हामीले लिएर यहाँ आयौँ भनेर भन्नुभयो। अनि हामीले सोध्यौँ, तपाईँ प्रत्यक्ष हामीले सही कुरा बताउनुहोस् के हो भनेर सोद्धाखेरि भैँसीलाई घाँस झार्नको लागि कुटमेरो भन्ने घाँसको रुखमा चढ्दाखेरि मेरो बच्चा आफै खेर गएको हो, मैले केही गरेको होइन भन्नुभयो उहाँले। त्यहाँ एक पक्ष महिला दिदीबहिनीहरू पनि त्यहाँ हुनुहुन्थ्यो कि, अनि उहाँले चाहिँ होइन एकदमै ब्लिडिङ भइरहेको थियो उहाँको एकदमै।
त्यो ससुराको पाएको चाहिँ हो।
त्यस पछाडि अब म भन्दैछु एकदमै ब्लिडिङ भइरहेको थियो र उहाँलाई चाहिँ उपचारको कमी थियो क्या, तत्काल उपचार गर्नुपर्ने अवस्था थियो। मान्छे एकदम सिरियस भएर भित्तामा यस्तो गरेर पुङ्गी गरेर बसिरहेछ, उहाँ बसेको ठाउँमा पुरै ब्लिडिङले त्यो चाहिँ तल भिजिरहेको छ। अनि हामीले त्यतिखेर एउटा जिल्ला स्तरीय असहाय कोष भन्ने खडा गरेका थियौँ र त्यसको कोषाध्यक्ष चाहिँ मलाई राखिएको थियो, तर म त्यति नभ्याउने या म आफू पनि निज एउटा काममा व्यस्त हुन्थेँ र यो तामाकोशी सेवा समितिमा अहिले गोविन्द घिमिरे दाइ हुनुहुन्छ र उहाँले सबै काम उहाँले गर्नुहुन्थ्यो। अनि हामीले पहिला यो बिरामीलाई उहाँलाई हामीले उपचार गरौँ, त्यसपछि कानुनी कटघरामा ल्याएर के गर्नुपर्छ भनेको त्यतिखेर गरौँला भन्ने होइन, उहाँलाई पहिला चाहिँ लगेर जाँच्नुपर्छ, भित्र कानुनी कटघरामा राख्नुपर्छ, यस्तो नचाहिने काम गर्ने भनेर पुरा महिला दिदीबहिनीले उफ्रिरहनु भएको थियो। अनि हामीले अलिक ठुलो सोच गरेर यो हुँदैन भनिसकेपछि तामाकोशी सेवा समितिमा गएर निःशुल्क हामी उपचार गर्छौँ, उहाँको उपचार गरिसकेपछि अनि उहाँलाई हामीले के गर्नुपर्ने यो अनुसन्धान पनि गर्छौँ भनेर भनिसकेपछि शिवरी एसपी साहब हुनुहुन्थ्यो। अनि उहाँ साहबले सल्लाह गरेर त्यो बिरामीलाई त्यहाँबाट उपचार गरेर तामाकोशी सेवा समितिमा नै अहिले मन्थलीमा त्यहाँ गएर उपचार गरायौँ। मैले भन्न खोजेको त्यो अवस्थामा त्यस्तो थियो, जो महिला दिदीबहिनी दाजुभाइ जसले पनि त्यो जो पीडक पक्ष जो हुनुहुन्छ उहाँको उपचार गर्ने कुराको त ध्यानै छैन, उसले अपराध गरेको उसलाई हामीले चाहिँ यो सहन सक्दैनौँ, यसलाई कारवाही गर्नै पर्छ भन्ने ध्यान त्यो थियो भने यो पछिल्लोचोटि जतिखेर म नेपाल महिला सङ्घ रामेछापको सभापति दुई कार्यकाल र अन्तर्पार्टी महिला सञ्जालको अध्यक्ष, समग्र महिलाहरूको चाहिँ अध्यक्ष, पार्टीको महिलाहरूको सञ्जालको अध्यक्ष म दुई कार्यकाल भएको र त्यो अवस्थामा धेरैजनाले हामीलाई अलिकति उमेरले केटाकेटी पन तर काम गर्न त म पनि एकदम जागरुक गर्न पाए हुन्थ्यो भन्थेँ म, त्यसो खोजी खोजी पनि म जान्थेँ। र त्यतिखेर चाहिँ उहाँहरू धेरैजना आउनुहुन्थ्यो क्या, मलाई यस्तो भयो, मलाई चाहिँ घरमा मेरो सासूले यस्तो गर्नुभयो, नन्दले यस्तो गर्नुभयो, श्रीमानबाटै म पीडित छु, मेरो जेठाजुले यस्तो, धेरै कुराहरू छरछिमेकीका त्यस्ता कुराहरू आउँथे त्यतिखेर। र हामी आफ्नो तर्फबाट कसरी सहजीकरण गर्न सक्थ्यौँ त्यो हामी गरेर पठाउँथ्यौँ र सम्बन्धित यहाँको प्रशासन प्रहरी कार्यालयमा ल्याएर हामीले उहाँलाई राखेर छलफल गरेर मिल्न सक्ने कुरा, सानो कुरा छ त्यसलाई ठुलो इस्यु बनाएर ल्याएका छन् भने त्यसलाई त्यही सानै कुरामा चाहिँ सीमित पारेर मिलाएर पठाउने र त्यसलाई कारवाही नै गर्नु पर्दैन, त्यही अनुसारले चाहिँ कानुनी कारवाहीमा अगाडि बढाउने हिसाबले हामीले धेरै काम त्यसरी गर्दै जान्थ्यौँ। र अहिले जुन यो स्थानीय तह आयो, अघि नै पनि धेरैजनाले यो विषयमा चाहिँ बहस गरिसक्नुभयो, छलफल गरिसक्नुभयो, कुरा राखिसक्नुभयो र अलिकति धेरै जिल्ला समन्वय समितिको एउटा निर्वाचित जनप्रतिनिधिको प्रमुखको हैसियतले अलिकति धेरै त्यहाँ नागरिकहरूको आवाज हामीले सुन्नुपर्ने हुन्छ। र अहिले पछिल्लो निकायमा चाहिँ जति पनि आउनुहुन्छ, आउँदै गर्दाखेरि ल प्रमुखज्यू जिल्ला समन्वय समितिले चाहिँ यस्तो तपाईँहरूको तर्फबाट हामीलाई यो गर्नु पर्यो, हामीलाई यो खालको कुराहरू भयो भनौँ न, आफूलाई जुन घरायसी हिंसा होस्, आफ्नो गाउँ घर छिमेकी नाताका हरेक कुराका कुराहरू आउँदै गर्दाखेरि हामीलाई तत्काल त्यतिखेर के हो, उहाँहरूसँग सल्लाह गर्छौँ, छलफल गर्छौँ, सोध्छौँ र तत्काल के आउँछ भने सम्बन्धित कुन पालिकाबाट उहाँ आउनुभएको छ, कुन स्थानीय तहबाट यहाँ आउनुभएको छ र तत्काल त्यहाँको न्यायिक समितिको उपाध्यक्ष उपप्रमुखज्यूहरू त्यहाँ आउनुहुन्छ। तत्काल हामीले उहाँहरूलाई फोन गर्छौँ होइन। अनि फोन गरिसके पछाडि हामीले अब त्यो अलिकति जटिल केस भयो भने त अहिले हाम्रो डिएसपी साहबले सबै प्रेजेन्टेसन त्यहाँ देखाइसक्नुभयो होइन, त्यो त जटिल केसहरू हुन् र त्यस्ता जटिल केसहरू छ भने त हामीले त्यही अनुसारले यहाँ चाहिँ सुरक्षा निकाय र यहाँ प्रशासनमा लिएर छलफल गर्ने कुराहरू छँदैछन्। तर न्यूनतम सानो कुराहरू छन् भनेदेखि उहाँलाई हामीले सम्झाइ फकाइकोलाई त्यही स्थानीय तहमा जानुहोस् भन्दा पठाएर र त्यहाँको न्यायिक समितिले बसेर छलफल गरेर धेरै कुराहरू धेरै सयौँका उसमा अहिले जस्तो अघि पनि आवाज उठ्यो, स्थानीय तहका उपप्रमुख र उपाध्यक्षज्यूहरूलाई पनि यहाँ उपस्थित गराउन पाएको भए धेरै कुराहरू हामीले थाहा पाउने अवसर पाउँथ्यौँ भन्दै गर्दाखेरि त्यहाँ धेरै केसहरू मिलाउनु भएको छ उहाँहरूले। त्यसकारण त्यो भएर पनि जिल्लामा नआइपुगेका हुन्। जटिल केस त मिलाउन सकिएन, देखिएका जटिल केसहरू त मिलाउन सकिएन, तर भित्रभित्रै मिलाउन सक्ने त उहाँले अत्यन्तै प्रयास गरेर उहाँलाई सजिलो पनि हुन्छ। र एउटा फाइदा के पनि छ भने स्थानीय तहको ओडादेखिको पालिकासम्म आइपुग्दाखेरि ओडामै धेरै केसहरू मिलिसकेका हुन्छन् कि त्यो भएर पनि हामीलाई एउटा सजिलो पनि भएको छ। र यो पहिलाको समय र अहिलेको समयमा धेरै फरक भएर हामीले जुन यो न्यूनीकरण गर्ने कुरामा, जुन लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने कुरामा स्थानीय तहको ठुलो हात छ र यसमा स्थानीय तहको न्यायिक समिति र अघि नै ओसिएमसीको कुरा आयो, ओसिएमसीको कुरा र यो अहिले हाम्रो रामेछाप जिल्लामा दुईटा स्थानीय तह मन्थली नगरपालिका र रामेछाप नगरपालिकामा बाल मैत्री स्थानीय तह घोषणा हुँदै गर्दाखेरि त्यहाँ पनि धेरै कुराहरू समेटिएका छन् र यो नगरपालिका दुईटाले घोषणा गरिसकेका कुरालाई अरू पालिकाले पनि सिकेर जति पनि माथि केन्द्र र स्थानीय तहले आफूले बनाएका कार्यान्वयन कामहरू कार्यान्वयन गर्दै गर्दाखेरि थप कुराहरू पनि यी नगरपालिकाबाट सिकेर उहाँले काम गर्दै गर्नुभएको छ, गरेर अगाडि बढ्नुभएको छ। र यो सबै कुरा चाहिँ न्यूनीकरण भइसकेका छ, यहाँ केही आवश्यकता छैन भन्ने कुरा होइन, आवश्यकताहरू धेरै छन् यहाँभित्र। यो सबै कुराहरू आठैवटा स्थानीय तहभित्र भएका यो जिल्लाभित्रका सबै कुराहरू भन्ने हो भने त यो एउटा प्रेजेन्टेसन गर्ने भने त यहाँ घन्टौँ लाग्छ। हामी सबै कुराहरू भन्न सक्छौँ, हामी त्यहाँभित्र भएका कुराहरू हामीसँग जानकारी छ, हामी सबै कुराहरू भन्न सक्छौँ। तर काम हेरेर, हिंसा हेरेर कसलाई के गर्ने, कुनलाई कुन तहमा राखेर कसरी अगाडि बढाउने र कसरी त्यसलाई चाहिँ समाधान गर्ने भन्ने कुराहरू, कसरी कानुनी प्रक्रियामा लाने भन्ने कुराहरूलाई छुट्याउनु पर्छ। र जटिल केसहरूमा समस्या छैन, जटिल केस हुनु समस्या, ठुलो समस्या हो, तर त्यसलाई समाधान गर्नु समस्या छैन, किन सम्बन्धित निकायले त्यसलाई कडा साथ प्रस्तुति गरेर आफ्नो दायराभित्र ल्याएर उहाँले प्रोसेस अगाडि बढाउनु भएको छ। र यसमा जिल्ला स्तरीय कुरामा सबै कुरा हामीले जानकारी पाइसक्यौँ, थाहा भइसक्यो र यसमा हामीले पनि कतिपय कुराहरू यहाँ सुन्ने अवसर पायौँ। अब यसलाई हामीले जुन सोचले अगाडि बढेका छौँ त्यसलाई चेन्ज पनि गर्नुपर्ने कुराहरू यहाँ देखिए सुन्न पाइयो नि त। आज जुन हाम्रो अघिल्लो साथीहरूले भन्दै गर्दाखेरि यसो नगर्न पाएको भए त यो चाहिँ गर्न पाएको हुने रहेछ भन्ने कुराहरू पनि हामीलाई जानकारी भयो। र जिल्लाभित्र गर्नुपर्ने सुरक्षा निकायको तर्फबाट, प्रशासनको तर्फबाट, स्थानीय तहको तर्फबाट, निर्वाचित जनप्रतिनिधिको तर्फबाट, राजनीतिकका तर्फबाट र पत्रकारिताको तर्फबाट हुनुपर्ने कुराहरूमा केही पनि कमी कमजोरी छैन। सबैको विषय एउटै हो, नराम्रो नहोस् राम्रो होस् भनेर हामीहरू सबैजना लागेका छौँ। र तर यो जिल्लाभन्दा नि केन्द्रको कुरामा चाहिँ अलिकति दुःख लाग्छ। जुन यहाँ हाम्रो चाहिँ राष्ट्रिय महिला आयोगको कुरा गर्दै गर्दै हजुरहरू त्यो ठाउँमा हुँदै गर्दा यो ठाउँमा आउनुभएको छ। प्रत्यक्ष यहाँ निकै समय बसेर यति धेरै जनमासको बिचमा बसेर यहाँका कुराहरू यहाँले सुन्ने अवसर पाउनुभएको छ र हामीले पनि भन्ने अवसर पाएका छौँ। र यही कुरामा म अलि अगाडि जाँदै गर्दाखेरि मैले यो राष्ट्रिय महिला आयोगले चाहिँ के काम गर्ने हो, यसो जिल्लातिर गएर के काम गर्न पाए हुन्थ्यो, हामीले पनि काम गर्ने अवसर दिए हुन्थ्यो। धेरै कुराहरू, धेरै गुनासोहरू सामाजिक सञ्जालदेखि लिएर हरेक कुराहरू छन् भन्दै गर्दाखेरि अघि नै कुराहरू चाहिँ बजेटकै कुराहरू छ, सक्रियताको कुराहरू छ। हेर्नुहोस्, बजेटका कुरामा हामी काम केलाई प्राथमिकता दिने त?
प्राथमिकता दिँदै गर्दा कतिको कुन कुन कुरालाई दिने त्यो पनि टिप्पण गर्नुपर्ने हुन्छ। र यहाँले सामाजिक सञ्जालमा आएका कुराहरूलाई हामी धेरै विज्ञ माथिल्लो निकायका एकदम हाई प्रोफाइलका व्यक्तिहरूले पनि कति कुराहरू सुन्न नसक्ने अवस्थामा चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ भनिरहेको हामी सुन्छौँ कि त्यो सामाजिक सञ्जालमा भन्ने व्यक्तिलाई उहाँलाई यो चाहिँ आयोगले आएर राख्दा त्यहाँ त एउटा छलफल गर्ने, अन्तर्क्रिया गर्ने, के हो त समस्या, कसरी समाधानमा जाने भन्ने कुरा हामी गर्न सक्छौँ कि सक्दैनौँ। त्यो एउटै व्यक्ति पटक पटक म धेरै हेर्छु त्यहाँ माथिल्लो निकायका हाई प्रोफाइलका एउटै व्यक्तिले पटक पटक सामाजिक सञ्जालमा महिनौ वर्षौँदेखि आवाज उठाइरहेको हुन्छ, बोलिरहेको हुन्छ, यो भएन भने हुन्छ, त्यो भएन भने हुन्छ, म हिंसामा परेँ भनेको हुन्छ। तर यो आयोगले उहाँसँग बसेर उहाँसँग कुराहरू सुनेर किन त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्नु भएन, किन फेरि दोहोऱ्याएर त्यो ठाउँमा नजाने वातावरण किन गर्न सक्नु भएन? यो अत्यन्तै कमजोर छ। मैले यहाँलाई अनुरोध पनि गरेँ र हामीले त्यो ठाउँमा गएर त्यस्ता कुराहरू यहाँहरू सँगसँगै गएर बसेर छलफल गर्नुपर्ने र अनुरोध गर्नुपर्ने, सम्बन्धित निकायमा हामी पनि उपस्थित भएर गफ गर्नुपर्ने कुरा छ भनेदेखि हामी पनि जान तयार छौँ। र यस्ता कुराहरूमा र सक्रियता कुरामा जस्तो जिल्ला स्तरीय स्तरमा हामी यसरी बस्यौँ, यही टिम हो, यो टिमले यो जिल्लाभित्र भएका कुराहरूलाई राम्रो गरौँ भन्दा राम्रो गर्न सक्ने क्षमतावान यो टिम हामी यहाँ छौँ। तर यही टिमले सबै निकायमा गएर यो तरिकाले गर्न सकिँदैन। तर अघि नै भनेको छ, हाम्रो जिल्लामा 8वटा स्थानीय तह छ, 8वटा स्थानीय तहभित्र गएर पनि हामीले यसै गरी बहस गर्न सक्यौँ भनेदेखि त्यो त्यहाँबाट न्यूनीकरण हुँदै आउनुपर्छ नि। उहाँले पनि ए ल यो यस्तो चाहिँ यस्तो ठुलो, यदि ठुलो व्यक्तिहरूसँग, ठुलो सञ्जालसँग, जो जिल्ला स्तरीय यो जिल्ला बनाउँछु भनेर लाग्नुभएको सञ्जालसँग बसेर हाम्रा कुराहरू हामीले गर्न पायौँ है, ल यस्तो रहेछ भन्ने कुरो उहाँलाई पनि ज्ञान हुन्छ नि त। त्यस कारणले यसको लागि सबै कुरा गर्दै गर्दा बजेटकै कुरा आउला, तर बजेटको लागि पनि यहाँले पहल गर्नुपर्छ। र 77 जिल्ला, देशभरिका 77 जिल्लाभित्र भएका अलिकति राजनीतिक फिल्डमा होस्, कर्मचारीको हैसियतले होस् लागेका हामी सक्रियतापूर्वक त्यो ठाउँमा गएर बजेटको कुरा गरौँ न त। हामीलाई त यो आवश्यक कुरा त हामीले पेस गर्न पर्यो नि त। यो जिल्लामा यो रहेछ, यो खालको कुरा आएको छ, यो नभई नहुने कुरा रहेछ, यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ भनेर यहाँहरूले पनि त्यहाँ प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। नगर्नुभएको त पक्कै पनि छैन, गर्नुभएको छ। सुनाइ कतिको हुन्छ, अघि नै कुरा आइसक्यो। महिलाहरूले भनेका कुराहरू कम सुन्ने, पुरुषहरूले भनेका कुराहरू बढी सुन्ने र पुरुषले भनेका कुरा कार्यान्वयन हुने, महिलाले भनेका कुराहरू सोच्नुपर्ने, सोचेर मात्रै कार्यान्वयन हुनुपर्ने भन्ने कुराहरू पनि आएका छन्। तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले पनि होला केही प्रचार प्रसार हामीले गरेनौँ होला, तर धेरै कामहरू हामीले पनि गरेका छौँ। हामी पनि सम्बन्धित निकायमा गएर बहस गरेका छौँ, छलफल गरेका छौँ, अनुरोध गरेका छौँ र केही कामहरू पनि गरेकै छौँ। तर सबै काम जति पनि लगे काम हुन्छन् भन्ने त चाहे पुरुषले लगेका पनि हुँदैनन्, महिलाले लगेका पनि हुँदैनन्, केही भिन्नता त अवश्य छ। महिला माथिल्लो निकायमा पुग्दै गर्दाखेरि अघि नै पनि खिस्याउने कुरा पनि आयो भन्ने कुराहरू आए, तर कसैको स्वभावमा भर पर्छ। हामी एउटा कस्तो छ भने हामी केही गर्छौँ है भनेर हामी लागिसके पछाडि कतिपय कुराहरूको हामी निन्दा पनि गर्दैनौँ। हामीलाई कतिको समस्या छ, मलाई कतिको समस्या छ, म यो ठाउँमा उभिएर बोल्दै गर्दाखेरि मलाई कतिको समस्या भन्ने कुरो मैले थाहा पाउँछु। मैले थाहा पाउँदै गर्दाखेरि त्यही समस्यालाई जटिल समस्या छ भने सानातिना समस्यालाई यो समस्या होइन भनेर हामी अगाडि बढ्ने हो। कसैले के भन्छ भन्ने कुरा, राम्रो कुरा भन्नुहुन्छ भने हामी सुन्ने हो, नराम्रो कुरा भन्नुहुन्छ भने नराम्रो नगर्दै गर्दाखेरि पनि नराम्रो कुरा सुन्नुपर्छ भने हामी त्यसलाई वास्ता पनि नगर्ने, कतिसम्म हामीले सहन सक्छौँ भन्ने कुरा हो। र काममा पनि वास्ता नगर्ने भन्ने कुरा चाहिँ छैन। हामीले लगेका कुराहरूलाई, प्रस्तावलाई पनि माथिल्लो निकायमा जाँदै गर्दाखेरि नगरेको भन्न चाहिँ मिल्दैन, केही कामहरू भएका पनि छन् र त्यो आफ्नो एउटा सोचाइमा पनि भर पर्ने कुरा हुन्छ। त्यसको भन्दै गर्दाखेरि भनिन्छ नि त, ठुलो गाडीले सानो गाडीलाई ठक्कर दियो भने ठुलो गाडीकै दोष हुन्छ। एउटा ट्रकले मोटरसाइकललाई ठोक्कर दियो भने मोटरसाइकलको दोष होइन, ठुलो गाडीको दोष हुन्छ नि। तर मोटरसाइकलको गल्ती हुँदाहुँदै पनि ठुलो गाडीले दोष किन खानुपर्छ भन्ने गर्दा पुरुष र महिलामा पनि त्यस्तो हुन्छ क्या। पुरुषहरूले जतिसुकै नराम्रो केही उहाँहरू पीडित हुनुहुन्छ र महिलाको कुरै चाहिँ महिलालाई नै सपोर्ट गरिरहेको हुन्छ क्या। महिला रहेछ छोड्ने, एउटा गाडीमा चढ्ने गर्दाखेरि एउटा सिटमा भिड गाडी छ होइन, उभिएर हिँड्नु पर्ने पुरुष जुक्क बसेर महिलालाई बस्नुहोस् भनिरहेको हुन्छ।
अहिले कतिपय ठाउँमा त्यो पनि हामीले देखेका छौँ, केही न केही प्राथमिकताभित्र हामी परेका पनि छौँ। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक भइसकेको छ। त्यही अवस्थाबाट परिवर्तन हुँदै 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 अहिले यो ठाउँमा यसरी उभिएर हामी पनि बोल्न पाउने अवसर प्राप्त भएका छौँ। हामीले नमस्कार यसरी गर्दाखेरि र पुरुषसँग हात मिलाउँदाखेरि ठ्याक्कै जोसँग हात मिलायो साथीहरूले बात फलानु त योसँग लागेछ भन्ने खालको त्यो समय थियो। आजभन्दा 35, 30, 35 वर्ष अगाडि त्यो समय हामीले भोग्दै गर्दा अहिले त्यो केही सबै समान छ कि काहीँ त्यस्तो कुरै आउँदैन र सबै ठाउँमा त्यो भनेको अघि नै शिक्षाको अशिक्षाको कारणले हो कि भन्ने कुरा पनि आयो होइन। सबै ठाउँका कुना काप्चामा एकरूपता त छैन। यी रामेछापमा पनि यो मन्थली नगरपालिकाको यो सदरमुकामभित्र जति पनि चाहिँ यहाँ सबै कुराहरूको राम्रो सहज छ भने त्यही हाम्रो उमाकुण्ड र दोलखा गाउँपालिका जस्तो कुना कुनामा नआउन पनि सक्छ। हो त्यस्ता ठाउँलाई चाहिँ हामीले प्रफुल्लित बनाएर त्यो ठाउँलाई सहयोग गरेर त्यो ठाउँका त्यो कुराहरूलाई हामीले अगाडि ल्याएर चाहिँ त्यसको समान चाहिँ त्यसको सहजीकरण गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।